यो 3-4 वर्षबिचमा के के कहाँ कहाँ गरियो, रेल कहाँ आयो?
अनि रेल ल्याउँछु भनेर जनकपुर जनकपुर, अरू देखेका छैनौ, जनकपुर भन्दा अन्त त हुनु पर्यो नि।
पानी जहाज कति आयो?
रेल आयो। पानी जहाज भनेको कोशी र उसमा चल्दैछ, अब कलकत्ता पुर्याउने।
अनि पानी जहाज त्यो कोशीमा जति बेला सुन्यो कोशीमा 5 वर्ष 10 वर्ष भइसक्यो भनेको कोशी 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 कोशी, कति भने कोशी, अन्त त पुर्याउनु पर्यो कलकत्तासम्म। अरे कलकत्ता होइन, तिमीले अलपत्र चाहिँ बनाउने रहेछौ।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
धारणा के छ?
राम्रो छ, राम्रो।
होइन,
धारणा के छ भन्दाखेरि राम्रो छ, त्यो त मलाई पनि थाहा छ। के म प्रधानमन्त्री बन्छु त? मेरो पनि धारणा राम्रो छ, त्यसो भने मलाई पनि बनाइदेऊ प्रधानमन्त्री।
अब हाम्रो यो झापालाई चाहिँ के गर्नुहुन्छ त? जनकपुर आएछ रेल, तर झापालाई के गर्नुहुन्छ? यो त हुनु पर्यो नि त हामीहरूलाई पनि। आश्वासन सन्तुष्ट भएर न छाप लाउने हो, हो कि होइन? ल, तपाईँले बोलेको कुरा पुर्याउनु पर्यो नि त।
अनि मत मान्छेले त्यत्तिकै हाल्छन्, सोध्न पाउँदैनन्, छोड्नु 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 गर्छन् झोलेले चुत्तियाहरू। कसरी छोड्नु? मत भनेको त आफ्नो अधिकार होइन, आफ्नो अधिकार त्यत्तिकै दिइन्छ अर्कालाई नसोची। सोच्न दिन मौका दिनु परेन, उत्तर दिनु परेन, जनता खुसी बनाउनु परेन, त्यत्तिकै हाट्टा हुट्टाका भरले अब जनतालाई टेर्छन्, पत्तो लाग्दैन। जाओ काशीतिर नुहाएर आओ अनि पाउला सप्ताह, तेरीमा बुढा सप्ताह खान आएका फेरि तिमी।